प्रदेश सरकारद्वारा युवालाई आर्थिक गतिविधिमा लगाउने गरी आगामी वर्षको बजेट विनियोजन, सिपमूलक शिक्षा तालिम प्राथमिकतामा। प्रतिनिधि सभामा विनियोजन विधेयकको विभिन्न शीर्षकमाथि मन्त्रालयगत छलफल आज पनि जारी रहने। मस्को नियन्त्रणमा रहेका चार क्षेत्र छाडेमा युद्धविराम गर्ने रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको प्रस्तावलाई इटली र जर्मनीद्वारा अस्वीकार, युक्रेनी भूभाग छाड्नुपर्ने शर्त। र युरोकप फुटबलमा इटली र स्विजरल्यान्ड विजयी, क्रोएसिया स्पेनसँग 3-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र म अनिल। समाचार अब विस्तारमा।
युवाहरूलाई आर्थिक गतिविधिमा केन्द्रित गराउने लक्ष्यका साथ प्रदेशहरूले आगामी आर्थिक वर्ष 2081-82 का लागि व्यावसायिक सिप दिने गरी बजेट सार्वजनिक गरेका छन्। कोशी प्रदेशले प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम प्रदायक संस्थाहरूको क्षमता अभिवृद्धि, कार्यगत अभ्याससहितको तालिम, छोटो अवधिको व्यावसायिक तालिम सञ्चालन गर्ने भएको छ। आर्थिक रूपले विपन्न, दलित, अल्पसंख्यक, विपन्न खस आर्य, मधेसी, मुस्लिमहरूलाई रोजगारमूलक प्राविधिक शिक्षा र सिप परीक्षणको अवसर उपलब्ध गराई आर्थिक सामाजिक अवस्थामा परिवर्तन ल्याउन कोशी प्रदेशको मध्य पहाडी क्षेत्रमा नमुना बहुप्राविधिक शिक्षालय सञ्चालन गर्ने जनाइएको छ। यस्तै मध्य प्रदेशले वैदेशिक रोजगारबाट फर्केका युवाहरूसँग भएको ज्ञान, सिप र पुँजीलाई उच्चतम उपयोग गरी स्वदेशमै टिकाइराख्न स्वरोजगार गर्ने वातावरणको निर्माण गर्ने जनाएको छ। यसका लागि आवश्यक सिप विकास, प्राविधिक सहयोग र अनुदान मार्फत 5 करोड़ रुपैयाँ विनियोजन गरिएको जनाइएको छ। बागमती प्रदेशले युवाको सिप परीक्षण प्रदेश स्तरमा गर्ने भएको छ। त्यस्तै बागमती र गण्डकी प्रदेशले सिक्दै कमाउँदै, कमाउँदै सिक्दै कार्यक्रम विस्तार गर्ने भएका छन्। लुम्बिनी प्रदेशले युवाहरूलाई तालिम तथा प्रशिक्षण माध्यमबाट रोजगारीका अवसर सृजना गर्न युथ करियर काउन्सिलिङ कार्यक्रम सञ्चालन गर्ने भएको छ। कर्णाली प्रदेशले बेरोजगार जनशक्तिलाई व्यवसाय तथा रोजगारीमा आबद्ध गर्न कर्णाली समृद्धि परियोजना मार्फत श्रम तथा सिप नक्साङ्कनको आधारमा उद्यमशीलता विकास, रोजगार मेला र सिप विकास कार्यक्रम सञ्चालन गर्ने भएको छ। उता सुदूरपश्चिम प्रदेशले उद्यमशीलता सम्बन्धी तालिम लिई उद्योग स्थापना र सञ्चालन गर्न इच्छुक रहेका तथा आर्थिक अवस्था कमजोर भएका उद्यमीलाई प्रविधि हस्तान्तरण गर्ने योजना अघि सारेको छ।
प्रतिनिधि सभामा विनियोजन विधेयक 2081 को विभिन्न शीर्षकमाथि मन्त्रालयगत छलफल आज पनि जारी रहनेछ। प्रतिनिधि सभामा बिहान 11 बजेपछि बस्ने बैठकमा आज विभिन्न तीनवटा मन्त्रालयका लागि विनियोजित बजेटमाथि छलफल हुने सम्भावित कार्यसूची रहेको संघीय संसद सचिवालयले उल्लेख गरेको छ। आजको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय र अर्थ मन्त्रालय अन्तर्गत विनियोजन बजेटका विभिन्न शीर्षकमाथि छलफल हुनेछ। यस्तै सांसद रामहरि खतिवड़ाले विनियोजन विधेयक अन्तर्गत संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ गरियोस् भन्ने खर्च कटौतीको प्रस्ताव पेश गर्नुहुने कार्यसूची छ। यस्तै सांसद प्रेम सुवाल, अमरेश कुमार सिंह, मुक्त कुमारी यादव, राजेन्द्र लिङ्गदेन, रोशन कार्की र श्यामकुमार घिमिरेले खर्च कटौतीको प्रस्ताव पेश गर्नुहुने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। यस्तै बजेटमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत हुने कार्यसूचीमा उल्लेख छ। त्यसपछि उहाँले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक प्रस्तुत गर्नुहुने लगायतका सम्भावित कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको छ। यसैबीच आगामी आर्थिक वर्षको बजेटलाई लिएर सत्तारूढ एमाले नै असन्तुष्टि जनाएपछि बजेट सहज रूपमा पारित हुने संकेत भने देखिएको छैन।
पुष्पकमल दाहाल नेतृत्वको सरकारमा नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी सहभागी हुन ढिलाइ हुने भएको छ। सत्तारूढ एमाले र माओवादी केन्द्रका एक एकजना मन्त्री फिर्ता बोलाउने चर्चाका बीच दुई दलले निर्णय नगर्दा मन्त्रीमण्डल पुनर्गठन गर्ने प्रधानमन्त्री दाहालको प्रयासले सार्थकता पाउन नसकेको हो। प्रधानमन्त्री दाहालले आफूलाई विश्वासको मत दिएर समर्थन जनाएका नागरिक उन्मुक्ति र जनमतलाई सरकारमा सहभागी गराउने योजनामा हुनुहुन्छ। तर एमाले र माओवादी केन्द्रले मन्त्री फिर्ता बोलाउने विषयमा औपचारिक निर्णय गरि नसक्दा तत्काल मन्त्रीमण्डल पुनर्गठन हुने सम्भावना देखिएको छैन। मन्त्रीमण्डल पुनर्गठन र बजेटमाथिको छलफल लगायत समसामयिक राजनीतिक घटनाक्रमको समीक्षा गर्न प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली निरन्तर संवादमा हुनुहुन्छ। तर मन्त्री फिर्ता बोलाउने विषयमा टुङ्गिन नसक्दा नागरिक उन्मुक्ति र जनमत सरकारमा सामेल हुन केही समय लाग्ने भएको हो। प्रधानमन्त्री दाहालले नागरिक उन्मुक्तिलाई पर्यटन मन्त्रालय दिएर सरकारमा सहभागी गराउने आश्वासन सो पार्टीका अध्यक्ष रञ्जित श्रेष्ठलाई दिइसक्नु भएको छ भने जनमतलाई उपप्रधानसहित परराष्ट्र मन्त्रालय दिने तयारी गर्नुभएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले मध्य प्रदेशमा सरकार गठन र बजेट पनि आइसकेकाले केही दिनभित्रै सरकारमा सहभागी हुने विषयमा आफूहरू छलफलमा केन्द्रित रहेको बताउनुभयो। जनमतलाई परराष्ट्र मन्त्रालय दिने भनिए पनि प्रधानमन्त्रीको प्रस्तावमा विस्तृत छलफल नभएको अध्यक्ष राउतको भनाइ छ। यता माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले मन्त्रीमण्डल विस्तार एवं पार्टीबाट मन्त्री फिर्ता बोलाउने विषयमा पार्टीमा अनौपचारिक छलफल मात्र भएको बताउनुभयो। हालै उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल फुटेपछि सरकारमा माओवादी केन्द्र, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादी सहित अशोक राई पक्षका जसपा सहभागी रहेका छन्।
मुलुकमा पछिल्लो समय बेरोजगारी दर बढेको एक अध्ययन प्रतिवेदनले देखाएको छ। सन् 2023मा बेरोजगारी दर 12.6% पुगेको राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्कमा उल्लेख छ। 5 वर्षअघि 11.4% रहेको बेरोजगारी दर बढेर गत वर्ष 12.6% पुगेको हो। पछिल्लो 5 वर्षमा बेरोजगारी दर 1.25% 2%ले बढेको तथ्याङ्क कार्यालयको प्रतिवेदनमा उल्लेख छ। करिब 25 वर्ष अगाडि अर्थात् सन् 1995-96मा 4.9% रहेको बेरोजगारी दर हाल 4.9% पुगेको अध्ययन प्रतिवेदनमा उल्लेख छ। नेपालमा रोजगारी पाउन कठिन हुँदै गएको अध्ययन प्रतिवेदनमा औल्याइएको छ। बेरोजगारी दर हटाउन सरकारले बजेट मार्फत विभिन्न कार्यक्रम घोषणा गरे पनि प्रभावकारी कार्यान्वयन नहुँदा युवाहरूको आकर्षण वैदेशिक रोजगारीमै हुने गरेको छ। मुलुकको अर्थतन्त्र समेत रेमिट्यान्सको भरमा चलिरहेको छ। पछिल्लो समय रेमिट्यान्स आप्रवाहमा समेत उच्च वृद्धि भएको प्रतिवेदनमा औल्याइएको छ। सन् 1995-96मा प्रति परिवार औसतमा 15,160 रेमिट्यान्स प्राप्त गर्ने गरेकोमा हाल 1,45,093 रुपियाँ पुगेको प्रतिवेदनमा उल्लेख छ।
नेपाल आयल निगमले आजदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य घटेको छ। निगम सञ्चालक समितिको बैठकले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य घटाउने निर्णय गरेको हो। संशोधित मूल्य अनुसार पेट्रोलमा प्रति लिटर 3 रुपैयाँ र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 1 रुपैयाँ मूल्य घटाइएको निगमले जनाएको छ। मूल्य घटेपछि काठमाडौँ, पोखरा र दिपायल वरपर पेट्रोलको मूल्य प्रति लिटर 165 रुपैयाँ कायम भएको निगमले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। त्यस्तै सुर्खेत र दाङ वरपर प्रति लिटर 164, झापाको 4 आली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज वरपर प्रति लिटर 162 रुपैयाँ कायम भएको छ। त्यसैगरी डिजेल र मट्टीतेलमा पहिलो वर्ग अन्तर्गत 149 रुपैयाँ 50 पैसा, दोस्रो वर्ग अन्तर्गत 151 र तेस्रो वर्ग अन्तर्गत 152 रुपैयाँ मूल्य कायम गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। मस्को नियन्त्रणमा रहेका 4 क्षेत्र छाडेमा युक्रेनसँग युद्धविराम गर्ने रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको प्रस्तावलाई इटली र जर्मनीले अस्वीकार गरेका छन्। आफ्नो नियन्त्रणमा रहेको युक्रेनको भूभागलाई रुसमा गाभ्ने योजनासहित राष्ट्रपति पुटिनले गत शुक्रबार युद्धविरामको प्रस्ताव गर्नुभएको थियो। रुस युक्रेन युद्ध अन्त्यका लागि छलफल गर्न स्विजरल्यान्डमा आयोजित 2 दिने सम्मेलनमा इटली र जर्मनीले रुसको प्रस्तावलाई अस्वीकार गरेका छन्। युद्धविराम सम्बन्धी रुसको प्रस्ताव प्रचारात्मक मात्रै भएको भन्दै इटलीकी प्रधानमन्त्री जर्जिया मेलोनीले युक्रेनी भूभाग पूर्ण रूपमा छाड्नुपर्ने सुझाव दिनुभएको बीबीसीले जनाएको छ। जर्मनीका चान्सलर ओलाफ स्कोल्जले पनि रुसको प्रस्तावलाई तानाशाही भन्दै खारेज गर्नुभएको छ। यसैबीच स्विस सम्मेलनले युक्रेनको क्षेत्रीय अखण्डतालाई रक्षा एवं आणविक जोखिमलाई अस्वीकार गर्ने गरी मस्यौदा तयार पारेको छ। विश्वव्यापी खाद्य सुरक्षाका लागि ब्ल्याक सागर र अजोभ सागरमा सुरक्षित रूपमा व्यावसायिक ढुवानी आवश्यक रहने मस्यौदामा उल्लेख छ। सो मस्यौदालाई आज औपचारिक रूपमा स्वीकृति गर्ने तयारी भएको छ।
अब खेल प्रसंग। युरोकप फुटबलमा इटली, स्पेन र स्विजरल्याण्डले विजयी सुरुवात गरेका छन्। स्विजरल्याण्डले हंगेरीलाई 3-1 गोल अन्तरले पराजित गरेको छ। हिजो भएको समूह 1 को खेलमा स्विजरल्याण्डले हंगेरीलाई पराजित गर्दै 3 अङ्क बटुलेको हो। स्विजरल्याण्डका लागि क्वाडो ड्वाङ र मिचेल एभिसचेरले पहिलो हाफमा 1-1 गोल गरे। दोस्रो हाफमा हंगेरीका लागि वारनवास भर्गाले 1 गोल फर्काए, तर दोस्रो हाफको इन्जुरी समयमा ब्रेल एम्बोलोले तेस्रो गोल गर्दै स्विजरल्याण्डको जित निश्चित गरे। यस्तै स्पेनले क्रोएसियालाई पराजित गरेको छ। समूह बीको खेलमा स्पेन क्रोएसिया विरुद्ध 3-0 गोल अन्तरले विजयी भएको छ। स्पेनका लागि अल्भारो मोराटा, फेबियन रुइज र ड्यानी कार्भाजले खेलको पहिलो हाफमै गोल गर्दै स्पेनलाई 3-0 को अग्रता दिलाएका थिए। क्रोएसियाका लागि ब्रुनो पेटकोभिकले 80औं मिनटमा पेनाल्टी प्रहार गरे पनि सफल हुन सकेनन्।
यस्तै युरोकप फुटबलमा इटालीले पनि विजयी सुरुवात गरेको छ। जर्मनीको सिग्नल इडुना पार्कमा गैराती भएको समूह बीको खेलमा इटालीले अल्बानियालाई 2-1 गोल अन्तरले हराएको हो। नेदिम बजरामीको गोल मार्फत अल्बानियाले खेलको सुरुवातमै अग्रता लिएको थियो। बजरामीले 23 सेकेन्डमा गोल गरे पनि अल्बानियाको खुसी लामो समयसम्म टिक्न सकेन। 11औं मिनेटमा इटालीका एलेसान्ड्रो बास्टोनीले गोल गर्दै खेल बराबरीमा ल्याए। 16औं मिनेटमा निकोलो बारेलाले गोल गर्दै इटालीलाई 2-1 को अग्रता दिलाएका थिए। दोस्रो हाफमा इटालीले बललाई नियन्त्रणमा राखे पनि गोलको अवसर सृजना गर्न भने सकेन।
आइसिसी विश्वकप क्रिकेटमा अहिले अस्ट्रेलिया र स्कटल्यान्ड बीच प्रतिस्पर्धा भइरहेको छ। वेस्ट इन्डिजको ग्रस आइसलेट स्टेडियममा स्कटल्यान्डले दिएको 181 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले जवाफी ब्याटिङ गरिरहेको छ। उसले यो समाचार तयार पार्दासम्ममा 16 ओभरमा 4 विकेट गुमाएर 145 रन जोडेको छ। स्कटल्यान्डका लागि ब्रेन्डन म्याकुलमले सर्वाधिक 60 रनको अर्धशतकीय इनिङ्स खेले। 34 बलको सामना गरेका उनले 6 छक्का र 4 चौका प्रहार गरेका थिए। क्याप्टेन रेजी वेरिङटन 42 रनसहित not out रहे भने जर्ज मुन्सेले 35 रन जोडे। अस्ट्रेलियाका ग्लेन म्याक्सवेलले 2 तथा एस्टन अगर, नाथन एलिस र एडम जाम्पाले 1-1 विकेट लिए। समूह बीमा रहेको अस्ट्रेलिया 3 खेलबाट 6 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेर अन्तिम 8मा प्रवेश गरिसकेको छ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुनिता र म अनिल बिदा माग्छौँ। नमस्कार।